Hello everyone, good evening. Today I am going to teach you about the simple past tense. र आजको डे 7 को भिडियो हुन्छ हाम्रो पास्ट टेन्सको बारेमा। र पास्ट टेन्सको बारेमा चाहिँ मैले आज तपाईहरुलाई फुल्ली पास्ट टेन्सको बारेमा लिएर आएको छु। र सबैभन्दा पहिला तपाईहरुलाई म अलिकति पास्ट टेन्स भनेको के हो र यो कति पार्टमा डिभिजन गरेको छ र के के पढाउँछ भनेर म तपाईहरुलाई एक्सप्लेन गर्नेछु। र पास्ट टेन्स भनेको चाहिँ केही कुरा तपाईले अलरेडी गर्नुभएको छ, सपोज हिजो गर्नुभएको थियो, अर्को वर्ष गर्नुभएको थियो अथवा एक हप्ता पहिले गर्नुभएको थियो, केही कुरा चाहिँ अलरेडी कम्प्लिट गर्नुभएको छ, भूतमा गर्नुभएको छ भन्दाखेरि चाहिँ तपाईहरुले पास्ट टेन्स युज गर्नुपर्ने हुन्छ। र पास्ट टेन्स पनि हाम्रो फोर पार्टमा डिभिजन गरेको छ र simple past tense, past continuous, past perfect र पास्ट पर्फेक्ट कन्टिन्युअस टेन्स गरेर हाम्रो पास्ट टेन्सलाई चाहिँ फोर पार्टमा डिभिजन गरेको छ। र सबैभन्दा पहिला म तपाईहरुलाई सिम्पल पास्टबाट चाहिँ स्टार्ट गर्नेछु। र सिम्पल पास्ट टेन्स भनेको चाहिँ कस्तो भन्दाखेरि तपाईले केही काम गरिसक्नुभयो भन्दाखेरि चाहिँ तपाईहरुले सिम्पल पास्ट युज गर्नुपर्ने हुन्छ। र सिम्पल पास्टमा चाहिँ हाम्रो के त मैले पढ्यो, खायो, हिँड्यो, खेल्यो, डुल्यो, हो, साथीलाई भेट्यो, यो आउँछ नि जुन यो अथवा यो आउँछ, यिनीहरू चाहिँ हाम्रो सबै के त सिम्पल पास्ट टेन्सको स्ट्रक्चर अथवा सिम्पल पास्ट टेन्सको चाहिँ सेन्टेन्सेसहरू हुन् है। र सबैभन्दा पहिला तपाईहरुले चाहिँ सब्जेक्ट के अरे यसको स्ट्रक्चर चाहिँ फलो गर्नुपर्ने हुन्छ, because we are in the basic phase. So first of all you have to use the structure in the starting phase and it's make perfect you, okay. र सिम्पल पास्टको स्ट्रक्चर छ हाम्रो subject plus verb two plus object. सबैभन्दा पहिला सब्जेक्ट हुनु पर्यो, त्यसपछि भर्ब टू हुनु पर्यो र अब्जेक्ट हुनु पर्यो। र हाम्रो यहाँ चाहिँ सब्जेक्ट चाहिँ सिङ्गुलर र प्लुरल जुन भए पनि मतलब हुँदैन। र सी एट, उसले, उनीले खायो, उनीले खायो भनेको छ सी एट। अब हामीलाई चाहिँ के त भर्ब टू, जुन हाम्रो भर्बहरूको चाहिँ भर्ब टू चाहिने हुन्छ र भर्ब टूमा चाहिँ हाम्रो के त खायो भन्ने अर्थ दिन्थ्यो नेपालीमा। र यसको एक्जाम्पल हेरौँ। सबैभन्दा पहिला हामी सिम्पल पास्ट टेन्सको पोजिटिभ फर्मको स्ट्रक्चर हो यो र नेगेटिभ त्यसपछि पढ्नेछौँ। उसले किताब पढ्यो, हो, उसले के त किताब पढ्यो। उसले भनेको हाम्रो के त ही भयो, ही के पढ्यो त उसले किताब पढ्यो। हाम्रो किताब भनेको अब्जेक्ट छ, पढ्नु भनेको के छ त भर्ब छ, study, studied, he studied a book, उसले के त किताब पढ्यो, हो, he studied a book, उसले किताब पढ्यो। स्टडी भनेको भर्ब वान, STUDY study र STUDIED studied भनेको भर्ब टू हुन्छ। र यो रेगुलर भर्ब भएको कारणले गर्दाखेरि भर्ब टू पनि सिमिलर हुन्छ। र भर्ब फोर हाम्रो आइएनजी भइहाल्यो, भर्ब फाइभ भनेको यस अथवा इएस चाहिँ हाम्रो भर्ब फाइभ भयो है। He studied a book, उसले के त किताब पढ्यो भनेको उसले किताब चाहिँ पढिसकेको थियो नि त, त्यही भएर he studied a book. अर्को हेरौँ त्यसपछि हामी मैले खाना खाएँ, मैले खाना खाएँ। आई भन्ने के छ यहाँ हाम्रो सब्जेक्ट छ मैले, आई खाना खाएँ, खाना भनेको अब्जेक्टको रूपमा रहेको छ र खाए भन्दाखेरि के छ त हाम्रो भर्ब छ, I ate meal, के त मैले खाना खाएँ। इट भनेको हाम्रो भर्ब वान र इटको भर्ब टू भनेको एट, एट भनेको के त खाना खानु है। यहाँ हेरौँ EAT it भनेको, सरी it भनेको खानु है। I ate meal भनेको के त मैले खाना खाएँ। हाम्रो इट भनेको के हो त हाम्रो भर्ब हो एट है, मैले खाना खाएँ। हाम्रो I ate meal भनेको भयो के त मैले खाना खान्छु अथवा म खाना खान्छु भन्ने हुन्थ्यो हाम्रो प्रेजेन्टमा भन्दा। I eat meal, म खाना खान्छु, अथवा हाम्रो के त मैले खाना खाएँ, तपाईँले अलरेडी खाना खाइसक्नु भएको छ भन्दाखेरि चाहिँ I ate meal है। र त्यसै गरी हाम्रो अर्को छ हामीले फुटबल खेल्यौँ। तपाईँहरूले के त फुटबल अलरेडी खेल्नु भएको छ, हामीले के त अलरेडी फुटबल खेलेको थियो भन्नु पर्दाखेरि के त we play भनेको के छ यहाँ भर्ब छ। प्लेको हाम्रो भर्ब टु के हुन्छ प्लेड। We played football. हामीले के त फुटबल खेल्यौँ। अर्को हेरौँ एउटा एक्जाम्पल। उसले गीत गायो। उसले गीत गायो। उसले भनेको के त हाम्रो सब्जेक्ट छ ही। गीत भनेको के त सङ भनेको अब्जेक्टको रूपमा आएको छ। गाउनुलाई के त he sing a song. उसले के त गीत गायो हो। सिङ भनेको हाम्रो भवन र सिङको हाम्रो के त आयो अब भर्ब टु। स्याङ भनेको के त भर्ब टु हो। He sang a song. उसले के त गीत गायो। सिङ भनेको भवन, यसको verb to sang. He sang a song है। र अर्को छ हाम्रो उनीहरूले पार्टी गरे। बाँकी चाहिँ तपाईँहरूलाई होमवर्क है। उनीहरूले पार्टी गरे। उसले मलाई सघायो हो। सघाउनुलाई हाम्रो हेल्प भनिन्छ। र उनीहरूले पार्टी गरे भन्दाखेरि के त बाबुले मोटरसाइकल चलाए। हाम्रो यसमा के त भर्ब चाहिँ ड्राइभ छ। शिक्षकले पढाउनु भयो। टिच भनेको हाम्रो भर्ब छ जुन यो सेन्टेन्समा शिक्षकले पढाउनु भयो भनेर टिचको भर्ब टु टच हुन्छ। र हामीले सिनेमा हेऱ्यौँ। वाच छ हाम्रो भर्ब भनेको हेर्नु र हेर्नुलाई के त वाच भन्छ। वाचको भर्ब टु भनेको वाच्ड। र उनी स्कुल गए। गो भनेको के त भर्ब छ यहाँ, जानुलाई गो गए र यसको भर्ब टु हुन्छ वेन्ट है। यो सेन्टेन्सहरू चाहिँ तपाईँहरू आफै ट्रान्सलेट गर्नुहोला। अब पालो छ हाम्रो नेगेटिभ सेन्टेन्सको। नेगेटिभ सेन्टेन्सको हाम्रो फर्मुला छ subject plus did plus not plus verb one plus object है। सब्जेक्ट हुनु पर्यो, त्यसपछि हाम्रो did not हुनु पर्यो, प्लस भर्ब वान हुनु पर्यो, त्यसपछि अब्जेक्ट हुनु पर्यो। उसले किताब पढेन हो, पढेको थिएन हो। उसले किताब पढेन अथवा पढेको थिएन भन्दाखेरि के त he did not के त read a book. उसले किताब के त पढेन, पढेको थिएन अथवा पढेन। He did not read a book. उसले किताब पढेन हो। He भनेको हाम्रो सब्जेक्ट भइहाल्यो, did not भनेको हाम्रो अलरेडी फर्मुलामा छ, read भनेको हाम्रो के त भर्ब छ। भर्ब कुन चाहिन्छ हामीलाई? पढ्नु भनेको भर्ब हो र भर्ब पनि के चाहियो हामीलाई? वान चाहियो रिड, त्यसपछि के त अ बुक भनेको किताब अब्जेक्टको रूपमा आएको छ है। अर्को पनि हेरौँ हामी। मैले खाना खाएन। I didn't eat meal. मैले के त खाना खाइनँ। र यसै गरी बाँकी तपाईँहरूले अरू गर्दै जानुहोला। हामीले फुटबल खेलेनौँ, उसले गीत गाएन, उनीहरूले पार्टी गरेनन्, उसले मलाई सघाएनन्, बाबुले मोटरसाइकल चलाउनु भएन, बुवाले, शिक्षकले पढाउनु भएन, हामीले सिनेमा हेरेनौँ, उनी स्कुल गएन है। These are the negative sentences of simple past tense है। त्यही भएर तपाईँहरूले यो सेन्टेन्सलाई ट्रान्सलेट गर्नुहोला र बाँकी तपाईँहरूले आफै सेन्टेन्सहरू बनाएर ट्रान्सलेट गर्नुभयो भने तपाईँहरू पर्फेक्ट हुनुहुन्छ भनेर म तपाईँहरूलाई सजेसन दिन चाहन्छु। र अब पालो रहेको छ हाम्रो पास्ट कन्टिन्युस टेन्स। यदि तपाईँहरूमाथि केही कन्फ्युजन हुनुहुन्छ भने तपाईँहरूले कमेन्टमा कमेन्ट गर्न सक्नुहुन्छ। र अब हामी पास्ट टेन्समा लागौँ है। र पास्ट कन्टिन्युस टेन्स भनेको कस्तो भन्दाखेरि तपाईँले के त पास्टमा केही कुरा चाहिँ कन्टिन्युसली रूपमा गरिरहनु भएको थियो भन्दाखेरि चाहिँ तपाईँले के त पास्ट कन्टिन्युस टेन्स युज गर्नुपर्ने हुन्छ। हिजो मैले यति बेला के त खाना खाइरहेको थियो। गएको वर्ष म साथीसँग, गएको वर्षको 5 महिना म साथीहरूसँग घुमिरहेको थियो। केही कुरा चाहिँ तपाईँले के त कन्टिन्युसली गरिराख्नु भएको थियो जुन पास्टमा हो, बितिसकेको समयमा भने त्यतिखेर तपाईँहरूले पास्ट कन्टिन्युस टेन्स युज गर्नुपर्ने हुन्छ। र हाम्रो यसको पोजिटिभ फर्मको चाहिँ स्ट्रक्चर छ subject plus was were plus verb plus ing plus object है। सब्जेक्ट हुनु पर्यो, वाज वर हुनु पर्यो, प्लस भर्ब आइएनजी हुनु पर्यो, प्लस अब्जेक्ट हुनु पर्यो है। र they were eating, they were eating भनेको त तिनीहरूले खाना खाए हो, खाँदैछ भनेको खाँदै थियो है। They were eating, तिनीहरूले खाना खाँदै थियो हो। र यसमा अब हाम्रो के त रहेको रहेको भने गर्दै थियो, गर्दै भन्ने कुरा चाहिँ हाम्रो पास्ट कन्टिन्युअस टेन्समा आउँछ है। र अब हामी ट्रान्सलेट गरेर हेरौँ, स्ट्रक्चरलाई नै फलो गरेर। सब्जेक्ट हुनु पर्यो, सब्जेक्ट के त म छ यहाँ, आई। खाना पकाइरहेको थियो, हाम्रो पकाउनु भनेको के त भब हो है, भब। अब हाम्रो के चाहियो? ओज र ओर चाहियो। अब हाम्रो आईले जहिले पनि के लिन्छ? ओज लिन्छ है। सिङ्गुलर सब्जेक्टले ओज लिन्छ भने प्लुरल सब्जेक्टले ओर लिन्छ है। सिङ्गुलर सब्जेक्ट भनेको he, C, it र सिङ्गुलर सब्जेक्टले ओज लिन्छ र ओर भनेको प्लुरल सब्जेक्ट they, we हो र प्लुरल सब्जेक्टले जहिले पनि के लिन्छ? ओर लिन्छ। I was के गर्दै हुनुहुन्थ्यो तपाईँ? अब भब हाम्रो के छ? आइएनजी चाहियो। I was cooking, cook भनेको भवन, कुकिङ भनेको भफ हो। I was cooking meal, म खाना बनाउँदै थिएँ हो। अर्को हेरौँ, ऊ किताब पढिरहेको थियो। ऊ किताब के त पढिरहेको थियो। हिले के लिन्छ हाम्रो? ही भनेपछि सिङ्गुलर सब्जेक्ट, त्यही भएर हिले ओज लिन्छ। He was के त किताब पढिरहेको थियो। He was studying a book. उसले के त किताब पढिरहेको थियो। He was studying a book. उनी गीत गाइरहेकी थिइन्। उनी गीत गाइरहेकी थिइन् हो। उनी भनेको सी है, सी वाज, सी पनि के त हाम्रो सिङ्गुलर सब्जेक्ट भएको कारणले वाज लियो। She was singing a song. उनी के त गीत गाइरहेकी थिइन्। अर्को छ हाम्रो हामी फुटबल खेलिरहेका थियौँ। हामी भनेको के हो? Plural subject. प्लुरल सब्जेक्टले जहिले पनि के लिन्छ भने त मैले ओर लिन्छ भनेको थियो। We were play भनेको भवन, प्लेको हामीलाई के चाहियो? भर्ब चाहियो। We were playing football. हामी के त फुटबल खेलिरहेका थियौँ है। त्यसै गरी बाँकी चाहिँ तपाईँहरूको पालो। तिमी सुतिरहेको थियो थियो है, त्यहाँ छाउँ भएको छ। उनीहरूले नाचिरहेका थिए, बुवा काम गरिरहनु भएको थियो, आमा टिभी हेरिरहनु भएको थियो, बालक रोइरहेको थियो, केटीले चित्र बनाइरहेकी थिए। These are the positive sentence of past continuous tense. This is homework for you guys है। अब पालो रहेको छ हाम्रो नेगेटिभ, जुन पास्ट कन्टिन्युअसको नेगेटिभको टर्न रहेको छ। र नेगेटिभमा छ हाम्रो स्ट्रक्चर, सेम स्ट्रक्चर हुन्छ, प्लस तपाईँको त ओज र ओरको पछाडि नट हुनु पर्यो है। Subject was were plus not plus verb ING plus object है। अघि हाम्रो के त केटीले चित्र बनाइरहेकी थिए भन्दाखेरि अब हाम्रो पोजिटिभ थियो। अब के त केटीले चित्र बनाइरहेकी थिइन भन्दाखेरि के त नेगेटिभ, केही कुरा चाहिँ गरेको थिएन भन्दाखेरि चाहिँ हाम्रो नेगेटिभ हुन्छ। अघि हाम्रो के थियो माथि पोजिटिभमा, म खाना पकाइरहेको थिएँ भन्दाखेरि पोजिटिभ थियो। अब हाम्रो के त नेगेटिभमा चाहिँ म खाना पकाइरहेको थिएन हो। अब हेरौँ, आई भनेको के छ हाम्रो सब्जेक्ट छ आई हो। I was not, I wasn't अथवा was not, I wasn't cooking food अथवा मिल है। I was not cooking food, मैले खाना पकाइरहेको थिएन। त्यसै गरी अर्को छ ऊ किताब पढिरहेको थिएन। He was not के त स्टडिङ अ बुक, ऊ के त किताब पढिरहेको थिएन है। र बाँकी चाहिँ तपाईँहरूको टर्न स्ट्रक्चर जुन subject plus was were plus not plus verb ING plus object use गरेर तपाईँले ट्रान्सलेट गर्नुहोला। उनी गीत गाइरहेकी थिए, हामी फुटबल खेलिरहेका थिएनौँ, तिमी सुतिरहेका थिएनौ, उनीहरूले नाचिरहेका थिएनन्, बुवा काम गरिरहनु भएको थिएनन्, आमा टिभी हेरिरहनु भएको थिएनन् है। These अझै बाँकी रहेछ, बालक रोइरहेको थिएन, केटीले चित्र बनाइरहेकी थिएनन्। These are the negative sentences of past continuous tense है। यो चाहिँ तपाईँहरूको होमवर्क फेरि। अब हाम्रो पालो रहेको छ past perfect. Past perfect tense भनेर बुझौँ। First of all I will explain for you guys. Past perfect tense भनेको के त पास्टमा चाहिँ तपाईले भूतमा चाहिँ के त केही कुरा चाहिँ कम्प्लिटली सकाइसक्नु भएको थियो त्यो एक्टिभिटिज अथवा त्यो टास्क भन्ने, त्यतिखेर चाहिँ तपाईहरुले के त पास्ट पर्फेक्ट टेन्स युज गर्नुपर्ने हुन्छ। मैले खाना खाइसकेको थिएँ, जुन हाम्रो अघि पहिला हामीले प्रेजेन्ट टेन्समा चाहिँ पास्टमा के त के थियो त खाएको छ, खेलेको छु, हिँडेको छु, एको आउँथ्यो। यहाँ पनि हाम्रो के त पास्ट पर्फेक्टमा नि एको भन्ने आउँछ। अब यहाँ चाहिँ थिए आउँछ, त्यहाँ चाहिँ छ छुको कुरा थियो, यहाँ चाहिँ हाम्रो के त थिएको कुरा आउँछ। एको प्लस थियो र थिए थिइन् भन्ने चाहिँ हाम्रो पास्ट पर्फेक्टमा हुन्छ। म विद्यालय पुगिसकेको थिएँ भनेको तपाईँ विद्यालय चाहिँ पुगिसक्नु भएको थियो, त्यो टास्क चाहिँ के त पुग्ने काम चाहिँ अलरेडी फिनिस भइसकेको थियो, त्यही भएर म विद्यालय पुगिसकेको थिएँ। ऊ खाना खाइसकेको थियो, उनी गीत गाइसकेकी थिइन्। These are the Nepali sentences, example sentences of past perfect tense of positive form है। ल यसको हेरौँ, यहाँ हेरौँ, सब्जेक्ट हुनु पर्यो, ह्याड हुनु पर्यो, प्लस भर्ब 3 हुनु पर्यो र अब्जेक्ट हुनु पर्यो। र पास्ट पर्फेक्टमा हाम्रो के त कुनै पनि सब्जेक्ट सिङ्गुलर अथवा प्लुरलले केही पनि फरक पर्दैन। एक्जाम्पल हेरौँ, he had eaten भनेको उसले खाइसक्यो भन्नु खोजेको, उसले खाइसकेको थियो हो भनेको। अब हेरौँ, म विद्यालय पुगिसकेको थियो, I had पुग्नु भनेको के त रिच, रिच्ड भनेको के त हाम्रो past verb 3, verb 2 र verb 3 similar हुन्छ because it is regular verb. I had reached कहाँ त in school, sorry in the school. म चाहिँ के त स्कुलमा पुगिसकेको थिएँ। तपाईँ अलरेडी पुगिसक्नु भएको छ, त्यो काम चाहिँ कम्प्लिटली सकेको कारणले गर्दाखेरि I had reached in the school, म विद्यालय पुगिसकेको थिएँ। ऊ खाना खाइसकेको थियो, He had eaten meal, उसले के त खाना खाइसकेको थियो। अब हाम्रो he भनेको सब्जेक्ट भइहाल्यो, had भनेको हाम्रो फर्मुलामा आउनुपर्छ had, र eaten भनेको हाम्रो के त इटको भर्ब 3 चाहियो हामीलाई, eaten र मिल भनेको खाना अब्जेक्टको रूपमा रहेको छ। के खाएको छ त भन्दाखेरि खाना खाइरहेको छ, खाएको थियो। र उनी गीत गाइरहेकी थिइन्, हामीले होमवर्क गरिसकेका थियौँ, तिमी सुतिरहेका थियौ, उनीहरूले फिल्म हेरिरहेका थिए, बुवाले चिठी लेख्नु भएको थियो, आमाले खाना पकाइसक्नु भएको थियो, उसले मलाई भेटिसकेको थियो, केटीले आफ्नो किताब पढिसकेकी थिइन्। These are the positive Nepali sentences of perfect tense. Perfect tense है। तपाईहरुले यो सेन्टेन्सहरूलाई पनि ट्रान्सलेट गर्नुहोला। अब पालो रहेको छ हाम्रो नेगेटिभमा, र नेगेटिभमा हाम्रो सेम पोजिटिभ जस्तो प्लस ह्याडमा प्लस not थप्ने, त्यसपछि हाम्रो नेगेटिभ हुन्छ। Subject plus had plus not plus verb 3 plus object है। अघि हाम्रो के त गरिसकेको थिए भन्दाखेरि अथवा भन्दाखेरि पोजिटिभ थियो, अब म विद्यालय पुगेको थिएन हो, ऊ खाना खाएको थिएन, उनी गीत गाएको थिएनन्। These are the negative sentences of past perfect tense है। अब नेगेटिभमा के त सब्जेक्ट हुनु पर्यो, I had not, I hadn't or had not reached in the school, म स्कुल पुगिसकेको थिएन हो। ऊ खाना खाएको थिएन, he had not eaten meal, उसले के त खाना खाएको थिएन। These are the negative example sentences of past perfect tense है। बाँकी तपाईहरुको टर्न। उनी गीत गाएको थिएनन्, हामीले होमवर्क गरेको थिएनौँ, तिमी पुस्तक सुतिएको थिएनौ, उनीहरूले फिल्म हेरेका थिएनन्, बुवाले चिठी लेख्नु भएको थिएन, आमाले खाना पकाउनु भएको थिएन, उसले मलाई भेटेको थिएन, केटीले किताब पढेकी थिएनन् है। र अब हाम्रो पालो रहेको छ पास्ट पर्फेक्ट कन्टिन्युअस टेन्स।
र पास्ट पर्फेक्ट कन्टिन्युअस टेन्स भनेको कस्तो भन्दाखेरि तपाईले केही काम चाहिँ विगत पास्टदेखि नै के त केही काम चाहिँ कन्टिन्युअसली गरिराख्नु भएको छ भन्दाखेरि चाहिँ त्यतिखेर चाहिँ तपाईहरुले के त past perfect continuous tense use गर्नुपर्ने हुन्छ। भनेको मैले गत वर्षदेखि आइएल्ट्स क्लास के त पढिरहेको थियो भन्दाखेरि कहिलेदेखि त एउटा टाइम पिरियड पनि तपाईले के त मेन्सन गरेको हुन्छ। गत वर्षदेखि आइएल्ट्स को चाहिँ मैले के त तयारी गरिरहेको थियो भन्दाखेरि तपाईले के त अब past perfect continuous tense use गर्नुपर्ने हुन्छ। अथवा तपाईले के त मैले 5 हप्ता गएको 5 हप्तादेखि चाहिँ के त पोखरा घुमिरहेको थियो, कहिलेदेखि त भन्दाखेरि 5 हप्तादेखि है। यतिखेर चाहिँ तपाईले के त past perfect continuous tense use गर्नुपर्ने हुन्छ। अब पास्ट पर्फेक्ट टेन्सको हाम्रो के त स्ट्रक्चर चाहिँ के छ भन्दाखेरि पोजिटिभ फर्मको subject plus had plus been plus verb plus object है। Subject plus had plus been plus verb plus object है। We had been eating है, मैले के त खाना खाइरहेको थियो। म 2 घण्टादेखि पढिरहेको थियो। के त म 2 घण्टादेखि पढिरहेको थियो। I had been studying कहिलेदेखि for 2 hours। म 2 घण्टादेखि के त पढिरहेको थिएँ। I had been studying for 2 hours। म 2 घण्टादेखि पढिरहेको थिएँ। ऊ बिहानदेखि खाना पकाइरहेको थियो। ऊ के त बिहानदेखि खाना पकाइरहेको थियो। He had been cooking meal कहिलेदेखि भन्दाखेरि बिहानदेखि, since morning. ऊ बिहानदेखि के त खाना पकाइरहेको थियो। He had been cooking meal since morning. उनी 3 घण्टादेखि के त गीत गाइरहेकी थिइन्। 3 घण्टादेखि के त गीत गाइरहेकी थिइन्। She had been के त singing a song कहिलेदेखि 3 घण्टादेखि for 3 hours। उनी चाहिँ के त 3 घण्टादेखि चाहिँ गीत गाइरहेकी थिइन् भनेको। She had been singing a song for 3 hours। उनी चाहिँ 3 घण्टादेखि के त गीत गाइरहेकी थिइन्। हामी बिहानदेखि अभ्यास गरिरहेका थियौँ। हामी बिहानदेखि we had been practicing कहिलेदेखि since morning है। हामी चाहिँ के त बिहानदेखि अभ्यास गरिरहेका थियौँ। We had been practicing since morning. र बाँकी सेन्टेन्सहरू चाहिँ तपाईँको पालो। तिमी बिहानदेखि फुटबल खेलिरहेका थियौ। उनीहरूले धेरै समयदेखि काम गरिरहेका थिए। बाबु आधा घण्टादेखि टेलिभिजन हेरिरहनु भएको थियो। आमा बिहानदेखि भाँडा माझ्नु भएको थियो। उसले धेरै समयदेखि प्रतीक्षा गरिरहेकी थिए। शिक्षक कक्षामा पढाउनु भइरहेको थियो। These are the past perfect continuous tense examples. Okay, you have to translate these Nepali sentences into the English. Okay, and let's move on into the negative sentences. Ra first of all हामी यसको स्ट्रक्चर हेर्छौँ। Subject plus had plus not plus been plus verb plus object है। अब हाम्रो के त अघि had positive हुँदाखेरि not थिएन र अब हाम्रो not थपेको छ। केही कुरा गरेको थिएन भन्दाखेरि not चाहियो। म पढिरहेको थिएन, ऊ खाना पकाइरहेको थिएन, उनी गीत पकाइरहेकी थिएन, गीत गाइरहेकी थिएन, हामी अभ्यास गरिरहेकी थिएन, हो। आमा भाँडा माझ्नु भएको थिएन, उसले प्रतीक्षा गरिरहेकी थिएनन्, शिक्षक कक्षामा पढाइरहनु भएको थिएन हो। These are the example of negative sentence of past perfect continuous tense. तपाईहरुले योलाई पनि के त ट्रान्सलेट गर्नुहोला र तपाईहरुलाई म एउटा दुईटा यहाँ सेन्टेन्सहरू प्र्याक्टिस गराउनेछु यसको। I had not been visiting Kathmandu since last year. के त गएको वर्षदेखि म के त काठमाडौँमा घुमिरहेका छैन अथवा थिएन है। छैन भन्दा पोजिटिभ के अरे हाम्रो प्रेजेन्टमा हुन्छ, त्यही भएर I had not been visiting Kathmandu since last year. म गएको गत वर्षदेखि के त काठमाडौँमा घुमिरहेको थिएन हो। We had not meeting with our classmate friend, our पनि यहाँ out भएछ, our classmate for 10 years. 10 years. हामी के त 10 वर्षदेखि कक्षाको साथीहरू भेटिरहेको थिएन भन्दाखेरि हामी we had not meeting with our classmate for 10 years है। र यो चाहिँ हाम्रो नेगेटिभ जुन पास्ट पर्फेक्ट कन्टिन्युअस टेन्सको भयो। र आगामी अर्को भिडियो चाहिँ हाम्रो डे 8 को भिडियो, यो हाम्रो डे 7 को भिडियो हो। र डे 8 को भिडियोमा मैले तपाईहरुलाई प्रेजेन्ट टेन्सको चाहिँ जुन हाम्रो प्रेजेन्ट टेन्सको तपाईहरुलाई मल्टिपल चोइस क्वेसन लिएर आउनेछु र त्यसमा तपाईहरुले प्रेजेन्ट कन्टिन्युअस टेन्सको 30 वटा मल्टिपल चोइस क्वेसनमा तपाईहरुले कतिवटा मिलाउनुहुन्छ र तपाईहरुले कतिको बुझ्नुभयो भनेर त्यहाँबाट थाहा पाउन सक्नुहुन्छ। र क्लास 8 को भिडियोको लागि तपाईहरु प्रतीक्षा गर्नुहोला। र यदि तपाईहरुलाई यस्तो यस्तो जुन ग्रामर बेसिकदेखि नै एडभान्स लेभलसम्म अङ्ग्रेजी सिक्न मन छ भने तपाईहरुले यो च्यानललाई फलो गर्नुहोला र तपाईहरुलाई मन पर्यो भने लाइक, सेयर र सब्स्क्राइब पनि गरिदिनु होला। Thank you for watching my video.